सम्पूर्णमा नमस्कार। अहिले यति बेला म केमन आइल्यान्डमा छु र हाम्रो नेपालमा अहिले एकदमै व्यापक चर्चामा छ केमन आइल्यान्ड। केमन आइल्यान्ड धेरैजनालाई जाने रहर पनि छ, इच्छा छ, कतिको सपना छ। धेरैजनाले धेरै तरिकाबाट केमन आइल्यान्ड आउने प्रयास गर्दै हुनुहुन्छ र केमन आइल्यान्ड चाहिँ ठ्याक्कै कस्तो रहेछ त, कसले कसरी भइरहेको छ त, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू के गर्दै हुनुहुन्छ त केमन आइल्यान्डमा भन्ने विषयलाई अलिकति तपाईहरुमा साझा गराउनको लागि मैले यो केमन कथा भन्ने एउटा भाग सुरु गर्न गइरहेको छु। केमन कथाको आज पहिलो भागमा अतिथिको रूपमा मैले हाम्रै तनहुँ म्याग्दे 5 मा बसोबास गर्दै आइरहनु भएको मेरो मामा जीवी हिताङज्यूलाई म तपाईहरुमाझ अतिथिको रूपमा प्रस्तुत गर्दैछु। मामालाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
नमस्कार। आजको यस केमन कथाको पहिलो भागमा हाम्रो अतिथि हुनुहुन्छ जीवी हिताङ, मेरो मामा हुनुहुन्छ। मामाजी, केमन आउनु भएको ठ्याक्कै कति भयो मामा?
म क्यामन आएको एक वर्ष भयो।
एक वर्ष भयो है।
हजुर।
केमनमा आजकल व्यस्तता केमा छ तपाईँको?
अहिले त अब ड्युटीमै व्यस्त छु, काम चलिराखेको छ।
हजुर,
अनि बिहान उठ्यो, ड्युटी गयो, अनि सटरडे 3 बजीसम्म ड्युटी हुन्छ, अनि सन्डेको पनि 3 बजीसम्मै ड्युटी हुन्छ, अनि त्यस पछाडि छुट्टी।
3 बजे। हजुर,
अरू दिन भनेको फुल 9 घन्टा।
9 घन्टा फुल टाइम ड्युटी नै छ है।
हजुर।
केमन तपाईँले सोचे जस्तै नेपालमा रहेर केमन सोचेको र यहाँ आइसकेपछिको केमनमा केही भिन्नता पाउनुभयो तपाईँले?
भिन्नता त धेरै भिन्नता छ नि यहाँ र अब नेपाल भनेको त, नेपाल त झन् अब आफू जन्मेको हुर्केको ठाउँ होइन, आफ्नो फ्यामिली परिवार भएको ठाउँ, हरेक चिजको भाषा, कल्चर, वेशभूषा हरेक चिज मिलेको ठाउँ।
हजुर।
आफ्नो देशलाई त अब तुलना गर्न अब अमेरिकैलाई पनि तुलना नगरौँ होला।
होइन, मैले सोधेको तपाईँले नेपालमा बसेर सोचेको केमन आइल्यान्ड र यहाँ आइसकेको केमन आइल्यान्ड, तपाईँले जुन अहिले यहाँ बसिराख्नु भएको केमन आइल्यान्ड जुन छ नि, यो उस्ता उस्तै नै भेट्नुभयो कि केही भिन्नता पाउनुभयो भनेर?
हजुर। क्लाइमेटको हिसाबले त यहाँ चाहिँ धेरै नै नेपाल जस्तै नै हो है।
हजुर
अब नेपालमा तराईतिर जति गर्मी हुन्छ त्यति नै जस्तो लाग्छ मलाई चाहिँ है। अब अरू साथीहरूले गर्मी खट्ने नखट्ने साथीहरूको चाहिँ अब उहाँहरूको अनुभवमा कस्तो लाग्छ के लाग्छ, तर मलाई चाहिँ त्यस्तै नै महसुस त त्यति नै छ। अहिलेको गर्मी जाडो, जाडो त यहाँ हुँदै हुँदैन।
हजुर
अब हाम्रो नेपालमा चाहिँ जाडो मौसममा चाहिँ ज्याकेट अब दुईवटा तिनवटा खापेर लाउनु पर्ने स्थिति हुन्छ भने यहाँ चाहिँ तपाईँको एउटा टी सर्टमा, हल्का यस्तै सिम्पल टी सर्टमा बस्न सकिन्छ।
हजुर हजुर।
जाडोमा चाहिँ जाडोको त्यो छ सिस्टम। अनि गर्मी भनेको त अब त्यही हो, चितवनमा जति गर्मी हुन्छ त्यति नै भन्नु।
मौसमको कुराले पनि ठिकै ठिकै नै मान्दै हुनुहुन्छ तपाईँले केमन आइल्यान्ड।
हजुर, मौसमको विषयमा चाहिँ एकदम ठिक छ।
केमन आइपुग्नको लागि चाहिँ के कस्ता कुराहरू गर्नु पर्दो रहेछ, के के गर्नुभयो तपाईँले केमन आइपुग्दाखेरि?
क्यामनमा आउनको लागि त मैले क्यामन आउँछु होला भन्ने सोच त मेरो सोचेको पनि थिइनँ मैले।
हजुर
म क्यामनमा पुग्छु, क्यामनमा जान्छु, पैसा कमाउँछु, बस्छु भन्ने त मैले सोचेको पनि थिएन।
हजुर
अब विदेश हिँड्दै गर्दाको क्रममा चाहिँ अब विदेश हिँड्दा हिँड्दा 10-12 वर्ष त अब अरू कन्ट्रीमै बिताइयो।
हजुर
अनि साथीहरूको भनाइअनुसार सुनाइअनुसार क्यामनमा ठिक छ, त्यहाँ गर्ने दुःख, त्यहाँ गर्ने काम यहाँ गर्दाखेरि चाहिँ जे होस् सहज हुन्छ, केही नै त्यो त्यहाँको भन्दा केही राम्रो कमाइ हुन्छ भन्ने सोचले चाहिँ यहाँ आउन आइपुग्न सफल भइयो भनौँ न।
हजुर। आउनुभयो, आइसकेपछि के के गर्नुभयो, कसरी नेपालबाट कति दिन लाग्यो केमन आइपुग्नलाई, केमन आइसकेपछि के के गर्नुपर्ने रहेछ?
त्यति बेला हामी आजभन्दा एक वर्ष अगाडि हामी आउँदाखेरि त 3 दिनमा, 3 दिन 3.5 दिनमा, 4 दिनै भनौँ न, त्यतिमा चाहिँ क्यामन टेकिसकेको थियौँ हामी क्यामन आइल्यान्डमा।
हजुर हजुर हजुर
अब अहिलेको सिचुएसनमा चाहिँ अब तपाईँहरू अहिले पछिल्लो समयमा चाहिँ तपाईँहरू आउँदाखेरि तपाईँ अब भर्खरै नयाँ आउनुभयो, अनि अहिले चाहिँ अब एक हप्तै लाग्छ भनौँ न।
हजुर।
अब तपाईँको कन्टिन्यू उडान भनेको हाम्रो फ्लाइट भनेको चाहिँ अब धेरै नै लङ भनौँ न, धेरै।
लामो लामो नै फ्लाइट हुँदो रहेछ।
हजुर, लगभग 21-22 घन्टा 24 घन्टा नै फ्लाइट भयो।
हजुर
अब हामी चाहिँ चढ्न त धेरैचोटि प्लेन चढाए हो, तर यत्रो लङ टाइम चाहिँ अहिलेसम्म चढेको थिएन।
हजुर
4 घन्टा 4.5 घन्टामा अब खाडीबाट साउदी दुबई कतारबाट चाहिँ नेपाल पुगिन्थ्यो भने यहाँ चाहिँ आउन 24 23-24 घन्टा हजुर कन्टिन्यू।
उडिरहन पर्यो। केमन आइसकेपछि सबैभन्दा पहिला गर्नुपर्ने
क्यामन आइसके पछाडि गर्नुपर्ने मेन पहिला भनेको चाहिँ तपाईँको यहाँ exam, English test चाहिँ हामीले दिनुपर्ने हुन्छ।
exam, English test.
त्यो चाहिँ तपाईँलाई एयरपोर्टबाट भित्र छिर्ने बित्तिकै, यहाँको एयरपोर्टबाट भित्र छिर्ने बित्तिकै त्यहाँ एयरपोर्टमा भनेको हुन्छ तपाईँलाई, तिमी यहाँबाट आजबाट तिमी चाहिँ क्यामनमा टेक्यौ, आजको 14 दिनभित्रमा चाहिँ तिमीले इक्जाम दिइसकेको हुनुपर्छ भनेको हुन्छ त्यहाँ।
हजुर हजुर।
अब पास भए पनि या फेल भए पनि तपाईँले 14 दिनभित्रमा चाहिँ एउटा इक्जाम दिइसकेको हुनुपर्छ।
एउटा इक्जाम त्यति बेला दिनु पऱ्यो, पास भयो राम्रो, नत्र फेरि रिइक्जाम पनि दिन त पाइयो।
पाइयो हजुर। त्यसमा चाहिँ अब पैसा आफ्नै हो, 125 CI लाग्छ। अब डलर भनेको युएस डलर र यहाँको सिआईमा चाहिँ यहाँको सिआई ठुलो हुन्छ, अनि त्यसमा तपाईँको 125 लाग्छ एकचोटि इक्जाम दिएको।
हजुर।
अनि तपाईँ 5-6 चोटिसम्म चाहिँ तपाईँले पाउनुहुन्छ इक्जाम दिनको लागि।
हजुर।
अनि पहिलोचोटिमै तपाईँले इक्जाम कटाउनु भयो भने तपाईँको पैसा पनि बचत हुने भयो र आफूलाई पनि सहज हुने भयो।
हजुर।
र अब दुई चारचोटि लाग्छ, कतिलाई लागेको पनि छ।
हजुर।
अनि ठिकै छ, इङ्ग्लिस टेस्ट चाहिँ कटाउनलाई अब पढेको मान्छे, लेखपढ भएको मान्छेलाई चाहिँ त्यस्तो छैन। तर लेखपढ भएको भएर त्यहाँ इक्जाम कटाएर मात्रै पनि हुँदैन।
हजुर।
फेरि तपाईँको मेन भनेको यहाँको भाषा भनेको इङ्ग्लिस हो।
हजुर।
इङ्ग्लिसमा चाहिँ अब तपाईँको अरू देशमा जस्तै साउदी, कतार, दुबईमा चाहिँ हाम्रो इङ्ग्लिस चल्छ, नेपाली चल्छ, हिन्दी चल्छ, अरबिक चल्छ, हरेक भाषा चल्छ।
हजुर।
तर यहाँ भनेको एउटा स्पेनिस भाषा चल्छ,
हजुर।
अर्को इङ्ग्लिस।
हजुर।
कि त इङ्ग्लिस जान्नै पऱ्यो कि स्पेनिस जान्नै पऱ्यो।
हजुर।
अब स्पेनिस जानेर मात्रै पनि भएन, फेरि यहाँको लोकल मान्छेसँग र अन्य बाहिरबाट आउनेहरूसँग चाहिँ हामी स्पेनिस मात्रै बोलेर पनि भएन, इङ्ग्लिस पनि बोल्नु पऱ्यो, स्पेनिस पनि।
हजुर।
स्पेनिस नजान्दा फरक परेन, इङ्ग्लिसमा चल्ने भयो, इङ्ग्लिस जानेपछि पुग्यो।
हजुर।
तर मेन भनेको यहाँ चल्ने भनेको मेन इङ्ग्लिस, त्यस पछाडिको दोस्रो अप्सन, दोस्रो भाषा भनेको स्पेनिस।
केमन आउन चाहनेहरूले के के कुरामा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने तपाईँलाई लाग्छ?
हजुर,
के के कुरामा चाहिँ केमन आउन चाहनेहरूले चाहिँ यो यो कुरा चाहिँ बुझ्नै पर्छ, यो कुरा गर्नै पर्छ भन्ने तपाईँको केही कुराहरू छन् त्यस्ता? के तपाईँले दिनुपर्ने सन्देश?
त्यो त धेरै छ। आउने अब नयाँ साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरू क्यामन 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 भनेर अहिले भूत चढेको छ नेपालीहरूलाई।
अहिले त हजुर।
अनि तपाईँको फेरि प्रायः जसो धेरै जसो यहाँ म्याक्सिमम् भनेको तनहुँकै मान्छे हुनुहुन्छ धेरै।
हजुर।
हामी तनहुँकै छिमेकीहरू मात्रै छौँ यहाँ।
धेरैजना। हजुर।
यो ठाउँ भनेको पनि ठुलो छैन, क्यामन भनेको एउटा सानो आइल्यान्ड हो, सानो एउटा
हजुर। त्यो पेनको निब भन्दा पनि सानो ठाउँ रहेछ कि।
सानो ठाउँ छ।
हजुर।
त्यो कतिपय नक्सामा देखिँदैन पनि होइन, अलिकति जुम नै गरेर हेर्नुपर्ने हुन्छ।
हजुर।
त्यति सानो देश छ र यहाँको सङ्ख्या पनि कम्ती छ। र चाहिँ तपाईँको यहाँ आउनको लागि मान्छे जति पनि साथीहरू हुनुहुन्छ, अब त्यत्तिकै भन्ने नै भयो, यो ठाउँ यस्तो उस्तो यस्तो छ उस्तो छ, यहाँ जान पाउँछ, त्यो देश जान पाउँछ, फल्ना देश जान पाउँछ, हरेक चिज भने हुन्छ।
हजुर।
त्योभन्दा पनि हो एउटा गर्ने मान्छेले खाने मान्छे खान पनि पर्छ, गर्नेले नै खाने हो।
हजुर।
तर खाइदिनेले पनि अलिकति सहज तरिकाले, अलिकति सीमा अनुसार होइन, अब कुन पोजिसनको मान्छेलाई कतिमा पर्मिट आउँछ र कुन पोजिसनको मान्छेलाई कसरी ल्याउने अनि यहाँ ल्याएर कसरी के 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 कुरामा सजग बनाउने भन्ने कुराहरू र उहाँहरूले पनि बुझाइदिन पनि राम्रो कुरा हो।
हजुर।
र दोस्रो कुरा चाहिँ आउने मान्छेले पनि आफ्नो चिने जाने कोही छ भने अहिलेको जमानामा चाहिँ अब फेसबुक छ, इन्स्टाग्राम छ, वाट्सएप छ, हरेक चिज छ।
वाट्सएप छ, मेसेन्जर छ। हजुर।
कुनै साथीभाइसँग चिनजान गरेर सोध्नुहोस् एकचोटि यो ठाउँ के हो, कस्तो हो, कसरी आउँदा हुन्छ, त्यो कुराहरू बुझेर आउँदा चाहिँ राम्रो जहाँसम्म मलाई लाग्छ। र एउटा कुरा, पहिला कुरा चाहिँ इङ्ग्लिस टेस्ट नै भइहाल्यो, भाषाको कुरा।
हजुर, भाषाको कुरा भयो पहिला।
र दोस्रो कुरा कामको बारेमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको यहाँबाट चाहिँ उसले काम जानेको छैन। जस्तै अब नेपालमा एउटा फ्यान्सी पसल गरेर बसेको मान्छेलाई क्यामन आइल्यान्ड आउँछु भनेर उसले भन्यो भने उसलाई यहाँबाट चाहिँ पर्मिट निकालेर पठाइन्छ कन्स्ट्रक्सनको।
हजुर। हजुर।
कन्स्ट्रक्सनमा तपाईँको steel fixer, carpenter, mechanic, mason यो तरिकाले पर्मिट निकालेर पठाएको हुन्छ।
mason. हजुर। हजुर।
अब ऊ घरमा दोकान गरेर बसेका मान्छेले यहाँ आएर कन्स्ट्रक्सनको बारेमा क पनि जान्दैन भने अनि त्यो मान्छे त्यो पोजिसनमा आएर त काम छैन।
छैन।
यो ठाउँमा भनेको भाषा पनि क्लियर हुनु पऱ्यो, काम पनि क्लियर हुनु पऱ्यो। काम मात्रै जानेर पनि भएन, भाषा मात्रै जानेर पनि भएन।
हजुर,
र पोजिसन भनेको चाहिँ केही नै काम सिकेर आएको।
केमा जाँदैछु पहिले बुझेर।
हजुर,
तपाईँलाई पर्मिटको लागि चाहिँ कति समय लाग्यो तपाईँको पर्मिट यहाँ आइपुग्ने बेलासम्म?
म पर्मिट पछाडि यहाँ आउनको लागि
हजुर, अनि तपाईँले कति समय पर्मिटको लागि पर्खिनु भयो?
म त धेरै परेन, म चाहिँ तपाईँको 3 महिना, 3.5 महिना, 4 महिनामा त मेरो काम क्लियर भयो।
यहाँ आइसक्नु भएको थियो तपाईँ?
हजुर,
तपाईँले सुरु गरेको दिनदेखि चाहिँ 3 3.5 महिनामा त यहीँ आइसक्नु भएको थियो।
3.5 महिनामा त म यहाँ आइसकेँ। हजुर हजुर।
यहाँ आइसकेपछि केही त्यस्ता क्षणहरू दुःख पाएको, अप्ठ्यारो भएको के मन त हो तपाईँको त्यस थोरै सङ्घर्षको कुराहरू?
ए तेरिका, त्यो त कुरै नगरौँ न। तपाईँको यहाँ आइसके पछाडिको कुराहरू भन्नुपर्दा त तपाईँको अब आउने बित्तिकै तपाईँको इङ्ग्लिस टेस्ट दिनु परिहाल्यो, त्यो आफ्नो ठाउँमा रह्यो।
हजुर।
र अर्को कुरा भनेको सबै कुरा तपाईँको हुन्छ। कम्पनीमा कम्पनीले पर्मिट दिएको भनेर कम्पनीमा डाइरेक्ट आएर पनि मात्रै पनि हुँदैन। कम्पनीले बस तपाईँलाई खालि काम छ भने काम दिने हो, पर्मिट त अब अलरेडी उसले दिइसकेको हुन्छ।
हजुर।
र रुम आफ्नै हो, खाना आफ्नै हो। यो ठाउँमा भनेको चाहिँ तपाईँको खाना एकदमै महँगो छ।
हजुर,
तपाईँको म्याक्सिमम् पनि एउटा एप्पल, राम्रो खालको एप्पल खानु पऱ्यो भने तपाईँलाई करिब 500 रुपियाँ भेट्छ, नेपाली 500 भेट्छ एउटा एक पिसलाई, कम्तीमा 500 रुपियाँ पर्छ नेपाली एक पिसलाई।
मिनिमम कि म्याक्सिमम? कम्तीमा? कम्तीमा 500 रुपियाँ नेपाली। हजुर, एक पिसलाई।
भनेपछि तपाईँको ताजा सागसब्जीहरू, माछा मासुहरू, माछा मासु चाहिँ एकदम कम छ। फेरि तपाईँको एउटा बिफ चाहिँ एकदम महँगो छ।
सस्तो।
यहाँ अलिक सहज भनेको एकदमै सस्तो भनेको चाहिँ पोर्क, बङ्गुर चाहिँ हाम्रो नेपाली भाषामा बङ्गुर चाहिँ अलिक सस्तो छ।
पोर्क। हजुर,
अनि सब्जी मात्रै खान्छु, मलाई चाहिँ अलि स्वास्थ्यले राम्रो गर्दैन मासु खाँदाखेरि चाहिँ भनेर भेज खान्छु भन्ने भने चाहिँ यहाँ अलिकति महँगै पर्छ, त्यो पनि आफूले विचार गर्नु पर्यो।
भेज भेज खान्छु भन्ने।
र चाहिँ यहाँ आएर दुःख पाउने कुराहरू भनेको त अब 4 महिनासम्म काम पाइएन। 4 महिनासम्म चाहिँ रुम भाडा तिर्ने, खाने,
खाने, डुल्ने, काम खोज्न।
अनि इक्जाम दिने पैसा आफ्नै, अब साथीभाइसँग भेटघाट हुने, काम खोज्न हिँड्ने हेर्ने गर्दाखेरि तपाईँको 4 महिनामा मैले 6 लाख रुपियाँ चाहिँ मैले एक्स्ट्रा घरबाट लोन लिएर नेपालबाट मैले मगाएर खाएर बसेको।
हजुर, नेपालबाटै। हजुर, सङ्घर्ष 4 महिना बिताउनु भयो।
हजुर,
त्यो पछि लगभग 1 वर्ष भनेपछि तपाईँको लगभग काममा लाग्नुभएको 9-10 महिना भयो काम गर्नुभएको?
4 महिना भनेपछि लगभग 8 महिना।
8 महिना काम गर्दै हुनुहुन्छ।
हजुर,
काम 8 महिना बस्दाखेरि त तपाईँलाई किन आयो होला, नआएको भए नै हुन्थ्यो जस्तो पनि भयो होला तपाईँलाई। तर त्यो 8 महिना काम गरिरहँदाखेरि चाहिँ ठिकै गरेर रहेछु जस्तो हुन्छ तपाईँलाई त्यस्तो?
अब त्यही अनुसारको काम चाहिँ कन्टिन्यू भइदिइराख्यो भने चाहिँ तपाईँलाई त्यो खालको पछुतो आउँदैन होइन।
हजुर।
जुन तपाईँले कति महिनासम्म रुममा बस्नुभयो त्यति बेलाको पीडाहरूलाई बिर्सेर त्यसलाई मध्यनजर गरेर काममा लागिसके पछाडिको सिचुएसनमा क्षणहरूमा चाहिँ तपाईँको सेलेरी आए अनुसार र हाम्रो साउदी कतार दुबईमा भन्दा यहाँ चाहिँ अब हप्तामा एकचोटि अथवा चाहिँ महिनामा दुईचोटि, महिनामा चारचोटि सेलेरी दिन्छ।
हजुर, क्षणहरू भनेको चाहिँ। हजुर।
त्यसले गर्दाखेरि पनि अब महिनौभरिसम्म काम गऱ्यो, कहिले महिना पुग्ने कहिले सेलेरी थाप्ने भन्ने हामीलाई उतातिर लाग्थ्यो, अर्को देशमा लाग्थ्यो भने यो देशमा चाहिँ अब हप्ता दिन काम गऱ्यो सेलेरी आयो, 15 दिन काम गऱ्यो पैसा आयो होइन।
ठ्याक्कै चल्न सजिलो छ।
धेरै होस् या थोरै होस्, यहाँको लागि त थोरै नै हो, तर त्यसलाई चेन्ज गरेर नेपाल सेन्ड गर्दाखेरि त केही नै बढी नै हुन्छ सुनिन्छ।
हजुर, राम्रै मूल्य सुनिन्छ। हजुर,
त्यसले गर्दाखेरि हुन त रेसिपीमा हेर्दाखेरि त एउटै नै हो। अब उहाँबाट 20-25 लाखको अब मान्छे जो पनि भागीदार भएर आएको हुन्छ यहाँ, अनि त्यसको लोन ब्याज सबै कुराहरू पर्सेन्ट हिसाब गर्दाखेरि त कम्ती नै हुन्छ
चलिरहेछ। हजुर, यहाँ खाना बस्नु परिरहेछ।
परिरहेछ।
हजुर,
अब कमाउनेले चाहिँ यहाँ राम्रो पनि कमाएको छ। तपाईँको कन्स्ट्रक्सनमा काम गर्ने साथीहरूले राम्रो कमाइ गर्ने र राम्रो पोजिसनमा काम गर्ने साथीहरूले चाहिँ तपाईँको 5, 5.5, 6 लाखसम्म पनि कमाएको छ महिनामा नेपाली।
महिनाको खर्च काटेर गर्दाखेरि राम्रै पैसा बच्दो रहेछ।
खाना खाएर रुम भाडा तिरेर पनि पेन्सन इन्सुरेन्स, अब पेन्सन भनेको त अब आफ्नै बचत हो, त्यो जाने बेलामा दिन्छ होइन, त्यो चाहिँ पेन्सन आफ्नै हुन्छ, जम्मा भएको हुन्छ।
हजुर,
र इन्सुरेन्स हो यहाँ चाहिँ अलिकति फाल्तु जाने भनेको। इन्सुरेन्स पनि अब आफ्नो हेल्थको लागि चाहिँ भोलि अब तपाईँलाई घटना होला, यताउता केही कुछ होला होइन, दुख बिमार होला, त्यति बेला चाहिँ अलिकति सहज हुन्छ।
स्वास्थ्यको लागि चाहिँ।
र त्यो काटेर पनि तपाईँको 3.5 लाख चाहिँ राम्रै कमाउँछ मान्छेले।
राम्रै पे हुनेहरूको लागि पनि ठिकै, उहाँहरूको पनि सङ्घर्षका कुराहरू छन् होला फेरि त्यहाँनिर नि।
हजुर हो। अनि तपाईँको कन्स्ट्रक्सन लाइनमा चाहिँ ठिकै छ, कमाइ राम्रै छ।
हजुर
जस्तै यो हाम्रो सेक्युरिटीमा भयो, होटलमा भयो, क्लिनरमा भयो, अनि यस्तो पोजिसनमा चाहिँ अलिक कम छ, 7-8 को दरले दिएको हुन्छ, 7-8 त्यसरी दिएको हुन्छ।
हजुर।
र कन्स्ट्रक्सनमा चाहिँ जस राम्रो छ, 8देखि लिएर तपाईँको 20-22सम्म चाहिँ छ पर आवर।
के छ त अनि नेपालका कुराहरू यहाँ आएर लगभग सबै कुरा त यहाँ त हुँदैनन् नै होइन।
हो।
म चाहिँ अब आएर यसो गर्छु उसो गर्छु, तपाईँको सपना पनि छ नि त होला, सपना के बाँड्नु मिल्छ हामीसँग?
सपना भन्दा पनि अब त्यो चाहिँ अहिले मैले मात्रै होइन, सबैले जसले पनि राम्रै कमाइ भए पनि तपाईँको एक वर्ष त लागि नै हाल्छ आफ्नो
हजुर हो, त्यो आफ्नो व्यवहारहरू मिलाएर माथि उत्रिन।
लोन तिर्नको लागि।
हजुर,
सपना बुन्ने र देख्ने भनेकै अब त्यस पछाडि हो।
बल्ल
हजुर, त्योभन्दा अगाडि त फुर्सदै मिल्दैन। तपाईँको लोन दिँदा, ऋण दिँदा, यो गर्दा त्यो गर्दा नै तपाईँको त्यत्तिकै नै टाइम सकिरहेको हुन्छ।
सकि नै रहेछ।
अनि त्यस पछाडिको कमाइ भनेको चाहिँ बल्ल आफ्नो।
अहिले नेपालबाट आउन चाहने, केमन आउन चाहनेहरूलाई तपाईँले केही सन्देश दिन रुचाउनुहुन्छ भने प्लिज दिनुहोस् न त।
हजुर,
केही तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने के के कुरामा?
त्यही हो, क्यामनमा आउने साथीहरूलाई चाहिँ क्यामन भनेको त्यस्तो नराम्रो चाहिँ होइन, एउटा सानो देश, सानो कन्ट्री, टापु हो।
हजुर, टापु, हजुर,
र आउने साथीहरूलाई चाहिँ त्यस्तो नेगेटिभ पनि सोच्नु पर्दैन। जस आउने बेलामा चाहिँ तपाईँहरूले बुझेर आइदिँदा चाहिँ राम्रो, क्लियर भएर।
अझै क्लियर नै भएर।
जस्तै अब यहाँको बारेमा कति तिरेर आउँदा ठिक हुन्छ, पर्मिटलाई कति दिनुपर्छ, र आफूले चाहिँ अब उहाँ हामीलाई झिकाउने मान्छे जो भनौँ उहाँहरूलाई चाहिँ हामीले के कसरी एजेन्टलाई कसरी दिने, कसरी दिने र कति पैसा लगानी गरेर जाँदा हामीलाई उहाँ कति लाग्यो, के लाग्यो भन्ने त्यो कुराहरू चाहिँ अलिकति बुझेर सोचेर कामको बारेमा सबै कुराहरू बुझेर आउँदा चाहिँ राम्रो हुन्छ।
हजुर, ब्रोकर, एजेन्ट। हजुर हुन्छ, धन्यवाद मामालाई समय दिनुभएको लागि।
हजुर।
र अहिले यति बेला हाम्रो ठाउँमा ठ्याक्कै के छ भन्नुहुन्छ भन्दा केमन आइल्यान्ड भनेको चाहिँ दामी नै हो। हुन त फेरि आइसकेपछि आफूले एउटा सङ्घर्षको घडी पार गरिसकेपछि, आफू यहाँ सेटल भइसकेपछि, व्यवस्थापन भइसकेपछि हुने कुराहरू चाहिँ दामी नै हुँदो रहेछन्। तर जुन यो सुरुको फेजको कुराहरू चाहिँ कति कुराहरू चाहिँ हाम्रो नेपालमा मजाले थाहा छैन, कतिलाई यो विषयमा थाहा छैन के हो, जाने बित्तिकै हो ल काममा लागिहालिन्छ गरिहालिन्छ होइन रहेछ। यहाँ चाहिँ खास धेरै यसको चाहिँ लेभल हुने रहेछ। मैले पनि अब आइसकेपछि यहाँ आएर भोग्दैछु कति अब मामाहरूको, दाईहरूको, हाम्रो सेयरिङ रुममा हुनुभएका दाजुभाइहरूको कथाहरूले चाहिँ मैले यो कुरा चाहिँ गर्नुपर्छ होला जस्तो लागेर चाहिँ मैले केमन कथा थालनी गरेको छु। र आज यस पहिलो भागमा हाम्रो मामा अतिथि हुनुहुन्छ अनि मामालाई धेरै धेरै धन्यवाद, आफ्नो समय दिनुभयो, आफ्नो कुराहरू राखिदिनु भयो। र यहाँ चाहिँ हतपत फ्यास्स बोलिहाल्न पनि अलिक डराउनु हुँदो रहेछ, यस्तो कुरा थाहा पायो भने मेरो घर परिवारले के सोच्ला, पिर मान्ला भन्ने कुराहरू पनि छन्। यो सबै चिजहरूबाट पनि हामीले चाहिँ तपाईँहरूलाई केमनमा के कस्ता कुराहरू भोगिरहनु भएको छ त हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले, यो कुरालाई तपाईँहरूमाझ प्रसारण गर्ने जमर्को गर्दैछौँ। यहाँहरूले पक्कै पनि माया गर्नुहुनेछ, साथ सपोर्ट तपाईँहरूको रहने नै छ। लाइक, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। यति भन्दै आजको भागबाट चाहिँ बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। जय देश, जय नेपाल।